यहाँको बारेमा बताइदिनु त अलिकति, पहिला तपाईँको बारेमा चिनाउनु त गुरुबा।
मेरो नाम रामेश्वर चालिसे, यही कागेश्वरी मनोहरा नगरपालिका गागलफेरी मेरो वासस्थान।
कहिलेदेखि यो मन्दिरको पुजारी हुनुहुन्छ?
यो मन्दिर स्थापना भएको 1719 साल भाद्र शुक्ल अष्टमीमा कागले पत्ता लगायो। कागले चाहिँ गाईगोठमा दुध चुस्दै लिएर आउँदै महादेवलाई छोड्दै गयो कागले। अनि कागले पत्ता लगाएको भएर कागेश्वर नाम रह्यो। अनि देब्रे अङ्ग यहाँ मानिन्छ, दाहिने अङ्ग गोसाइकुण्डलाई मानिन्छ। अनि गोसाइकुण्ड जानेले यहाँ जल लिएर आएर चढाउनु पर्छ महादेवलाई। र अनि कागले छोयो, कागले दिशा गर्यो, अङ्गमा हान्यो भने आउनु पर्यो, त्यसको दोष निवारण हुनुको लागि।
ए यहाँ चाहिँ कागले छोयो, कागले दिशा गरिदियो भने यो कागेश्वर महादेव आउनु पर्यो, त्यो दोष चाहिँ मुक्त हुन्छ भन्ने भनाइ छ।
दिशा गऱ्यो भने आउनु पर्यो। हजुर, दोष लाग्छ।
त्यो चाहिँ कति भरे स्थापना भएको
यो 1719 साल भाद्र शुक्ल अष्टमी।
देखि स्थापना भयो। अलि यहाँ भौतिक संरचनाहरू चाहिँ त्यति बनाएको रहन्छ, यो नगरले नगरे कि यस्तै
अहिले त धेरै भएको पहिला हेरिकन हो, अहिले बन्दैछ, हुँदैछ।
हो?
यो अब राष्ट्रिय निकुञ्जभित्र पऱ्यो, त्यति काम गर्न पनि दिँदो रहेछ यो निकुञ्जले।
ए निकुञ्जले गर्दा
अनि अहिले सबैतिर मिलाएर काम अलि भइरहेको छ।
भनेपछि अब तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ, तपाईँलाई चाहिँ खर्च यो उठ्याले पुग्छ कि नगरपालिकाले हेरिदिन्छ कि के छ त?
यो समितिलाई बुझाउनुपर्छ, भेटघाटीहरू समितिले चाहिँ नि यो पारिश्रमिक दिएको छ, नगरपालिकाले थोरै दिएको छ अलिकति।
ए भनेपछि बेलुका पनि तपाईँ यहीँ बस्नुहुन्छ?
बेलुका 5 बजे आरती गरेर हिँड्छ।
ए आरती गर्नुहुन्छ। यो चाहिँ अब यहाँ महादेव भए, कागेश्वर महादेव होइन, अनि तल पनि रहेछ नि त उहाँ कागेश्वर महादेव।
हजुर,
अब यसको तल त्यो मन्दिरको तल चाहिँ पार्वती।
पार्वती। हजुर,
ए महादेव पार्वती सँगै बस्न आउने भएर यो छुट्टा छुट्टै कि?
छुट्टा छुट्टै हो।
ए
अनि कागले पत्ता लगाएको महादेव, अनि यो पहिला सुनको कागले हुने बेला थियो, अनि त्यही सुनको कागको अलावा चाहिँ नि अनि पहेँलो गोल्डन सुनकै काग बनाएर राखिदिएको छ।
यो वाला काग चाहिँ कसले बनाएको त यो?
यो रामेश्वर फुयाल माथि
ए पहिलाको मान्ने,
सरकार पनि उहाँले पनि राखेको हो।
ए सबै एमालेको नेता रामेश्वर फुयाल होइन त, पहिला सांसद प्रदेशको मन्त्री हुनुहुन्थ्यो, उहाँले हाल्ने यिनीहरू।
हजुर, प्रदेश।
अब यो चाहिँ देशभरि रहेका मान्छेलाई चाहिँ यहाँ आउनलाई के भन्नुहुन्छ त?
यो भाकल आफ्नो जो लागेको छ उसको निवारण सबै कामहरू पुरा भइरहेको छ, हुन्छ पनि। र सम्पूर्ण भक्तहरूलाई आउनुको लागि, दोष निवारणको लागि आउनुलाई अपिल गरिन्छ।
जस्तो उसलाई कागले छोएको थियो सानोमा, त्यही भएर अब हामी यहाँ आयौँ, अब त्यो दोष मुक्त हुन्छ त?
हजुर, हुन्छ। त्यो दर्शन गरेपछि भयो।
के गर्नुपर्छ? अरू केही गर्नुपर्छ कि उसले पूजा ढोग्यो त्यति गरे भयो?
भयो।
हस् हस् ल।
कागेश्वरी।